दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र उपसभामुखका लागि दुई मुख्य दावेदार देखिएका छन्। सत्ता साझेदार दलहरूको भागबण्डामा रासोपाले उपसभामुखको पद पाएको थियो। उपसभामुख पदका लागि शुक्रबार मनोनयन दर्ता हुँदैछ। उपसभामुखको उम्मेद्वार चयनका लागि रासोपाले शुक्रबार बिहान सिंहदरबारमा संसदीय दलको बैठक डाकेको छ। रासोपाबाट उपसभामुखमा काठमाडौँबाट निर्वाचित सांसद सोबिता गौतम र समानुपातिक तर्फबाट निर्वाचित झापाकी मन्दिरा राणा मगर दावेदारका रूपमा देखिएका छन्। कानुन विषय अध्ययन गरेकी सोबिताले उपसभामुखको जिम्मेवारी पाए आफू तयार रहेको बताएकी थिइन्। मेरो उपसभामुखका लागि दावेदारी हो, सोबिताले भनेकी छिन्। संसदीय दलको बैठकबाट निर्णय हुन्छ, म मेरो दाबी राख्छु। सत्ता साझेदार नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि सोबितालाई उपसभामुख बनाउने पक्षमा देखिएका छन्। बानेश्वर स्थित संसद भवनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सोबितालाई जिम्मेवारीका लागि तयार रहन भनेका छन्। तर संसद भवनमा छलफल नभएर संयोगवश सामान्य कुराकानी मात्र भएको सोबिताको भनाइ छ। सभामुखको अनुपस्थितिमा संसदको बैठक सञ्चालन गर्नुपर्ने अवस्था आउने भएकाले बलियो क्यारेक्टर चाहिने र त्यस्तो भूमिका आफूले निर्वाह गर्न सक्ने सोबिताको भनाइ छ। टुङ्गो पार्टीको छलफलबाट हुने हो, सोबिताले भनिन्, तर मेरो दाबी रहन्छ। रासोपाकै अर्कै सांसद इन्दिरा राणा मगरले भने आफ्नो दाबी नभए पनि उम्मेदवारी पाउँदा आफू निर्वाह गर्न तयार रहेको बताइन्। अहिले निर्वाचित भएका पदाधिकारीहरू समावेशी नदेखिएकाले आफ्नो उपस्थितिले समावेशिता बढाउने इन्दिराको भनाइ छ। रासोपा पार्टीका सभापति रवि लामिछानेले कसलाई उपसभामुखको उम्मेदवारी बनाउने भन्ने विषयमा मुख खोलेका भने छैनन्। उनले पत्रकारहरूसँग आफ्नो पार्टीको भागमा उपसभामुख परेकाले उम्मेदवारी दिने मात्र बताएका छन्। तर दुवैको दावेदारीमा लामिछानेले कसलाई रोज्छन् भन्ने यकिन छैन। उपसभामुख पदका लागि शुक्रबार दिउँसो 1:04 भित्र उम्मेदवारी दर्ताका लागि संसद सचिवालयले निर्वाचन कार्यतालिका प्रकाशित गरेको छ। यसैबीच राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै एमाले र माओवादी बीच विश्वासको सङ्कट पैदा भएको छ। दुई दलबीच अविश्वास पैदा हुन थालेको नेताहरूको लवजबाट थाहा हुन्छ। सभामुखको निर्वाचन लगत्तै बाहिरिने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिले पनि यस्तो सङ्केत गर्छ। प्रधानमन्त्री दाहालभन्दा पनि पछि बोलेका ओलीले राष्ट्रपतिमा एमालेको उम्मेद्वारसँगै राष्ट्रिय सहमति भए राम्रो हुने प्रतिक्रिया दिए। ओलीभन्दा पहिले बनेका दलले राष्ट्रपति निर्वाचनमा समझदारी खोजिने बताएका छन्। 26 पुसमा संसदमा विश्वासको मत लिँदा दाहालले नेपाली कङ्ग्रेसको समेत मत पाएका थिए। दाहाललाई विश्वासको मत दिएसँगै नेपाली कङ्ग्रेसका नेताहरू पनि राष्ट्रपति पाउनेमा ढुक्क छन्। सत्ता गठबन्धनमा रहेका जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी पनि राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेदवारीलाई सघाउने तयारीमा पुगेका छन्। अहिले सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भइसकेका छन्। त्यस्तै उपसभामुखको निर्वाचनका लागि उम्मेद्वारको मनोनयन हुँदैछ। माघ 7 गते संसदले उपसभामुख पनि पाउँदैछ। माओवादी केन्द्रले प्रधानमन्त्री बाहेक अन्य महत्त्वपूर्ण पदहरू गुमाउँदै गएको छ। प्रचण्ड 2.5 वर्ष मात्रै प्रधानमन्त्री हुने समझदारी छ। त्यसपछि ओली प्रधानमन्त्री बन्नेछन्। अहिले दाहाल सकेसम्म एमालेलाई राष्ट्रपति नदिने पक्षमा पुगेको स्रोतको दावी छ। उनी सकेसम्म एमाले बाहिरको व्यक्तिलाई राष्ट्रपति बनाउने पक्षमा पुगेका छन्। तर अहिलेसम्म यो विषय उनले ओलीसँग साझा गर्न सकेका छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत नेताहरूले प्रधानमन्त्री दाहाललाई राष्ट्रपति कुनै पनि हालतमा एमालेलाई नदिन सुझाव दिएका छन्। पुस 10 गते यता नेपालको राजनीतिमा प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादीका नेतृत्वहरूबीच एकले अर्कोसँग बदला लिने होडबाजी चलिरहेको छ। ओली र प्रचण्डको सहकार्यलाई एमाले र माओवादीका नेताहरूले बाध्यतात्मक परिस्थितिको उपजको संज्ञा दिएका छन्। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वार निर्वाचित भए एमाले र माओवादी बीचको सहकार्य समाप्त हुनेछ। राष्ट्रपतिमा माओवादीको मत निर्णायक हुनेछ। उसले जता मत हाल्छ उतै पल्ला भारी हुने देखिन्छ। तर राष्ट्रपति पाएपछि काङ्ग्रेसले प्रचण्डसँग पनि बदला लिने भन्दै दोस्रो तहका नेताहरूले यसबारेमा प्रचण्डलाई ब्रिफिङ गरिरहेका छन्। यसबारे प्रचण्ड पनि जानकार छन्। राष्ट्रपतिमा एमाले उम्मेद्वार पराजित भए ओलीले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिनेछन्। मुख्य घटक एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संसदमा पुनः विश्वासको मत लिनुपर्छ। अहिले उनलाई काङ्ग्रेसको पनि विश्वासको मत छ। काङ्ग्रेसले विश्वासको मत दिए उनी प्रधानमन्त्रीको कुर्सीमा कायमै रहनेछन्। दिएन भने पहिलो दलको नेताले देउवा नै प्रधानमन्त्री बन्नेछन्।
देउवाले यस्तो कदम पनि चाल्न सक्ने बारे प्रचण्ड जानकार छन्। अहिले प्रचण्ड सर्वाधिक कठिन मोडमा छन्। देउवाले प्रचण्डलाई विश्वासको मत नदिएर ठूलो दलको नेताको हिसाबले आफै प्रधानमन्त्री खानेबारे ओलीले पनि सशङ्कित व्यक्त गरेका छन्। तर देउवालाई अर्को झट्का दिने गरी उनले एमालेलाई पहिलो दल बनाउने गृहकार्य थालेको स्रोतको दावी छ। अहिले ओलीसँग नजिक रहेका रासोपाका सभापति रवि लामिछानेसँग पार्टी एकताको गृह कार्य पनि थालिएको चर्चा छ। रवि पनि यही सत्ता गठबन्धनमा छन्। अहिलेको गठबन्धन टुटेर काङ्ग्रेस माओवादी केन्द्रको नयाँ गठबन्धन बन्नेछ, त्यसमा रासोपा हुने छैन। उनी एमालेसँग सहकार्य गरेर जानेमा सकारात्मक छन्। संसदमा एमालेको अहिले 79 सांसद छन्। रवि नेतृत्वको रासोपासँग एकता भए 20 सांसद थपिएर 59 सांसद पुग्नेछन्। संविधानको धारा 76 को 3 अनुसार सरकार बनाउनु पर्ने अवस्था आयो भने एमाले पहिले दलको हिसाबले सरकारको नेतृत्व गर्न पाउनेछ। दर्शकवृन्द नमस्कार। जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर सीके राउतले शासक वर्गलाई पश्चगामी चरम नस्लवादीहरूको झुन्डको संज्ञा दिएका छन्। उनले शासक वर्गले जसपा, लोसपा, जनमत र नौपा सबैलाई पाखा लगाएको भन्दै गम्भीर आक्रोश पोखेका छन्। उनले शासक वर्गले अहिले मधेसी र थारूलाई राज्यबाटै बहिष्कार गरेर हेपेको समेत आरोप लगाएका छन्। उनले मधेसले शासक वर्गको उक्त कदमको प्रतिकार गर्ने पनि चेतावनी दिएका छन्। उनले आफूहरूसँग सडक र आन्दोलनको विकल्प सधैँ खुल्ला नै रहेको पनि उल्लेख गरेका छन्। मन्त्री परिषद विस्तार गर्दा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले यी साना दललाई वास्ता नगरेको र मन्त्रालय रोज्न लगाउँदा पनि व्यवस्था गरेको भन्दै जनमत पार्टी असन्तुष्ट भएको हो। यही सन्दर्भमा राउतको यस्तो भनाइ बाहिर आएको हो। उनले फेसबुकमा लेखेका छन्, कुरा केवल जनमत पार्टीको मात्र होइन, जसपा, लोसपा, जनमत, नाउपा सबैलाई पाखा लगाउँदै शासक वर्गले बुलडोज गरेको हो। पश्चगामी चरम नस्लवादीहरूको झुन्डले पुरै मधेसी र थारूलाई राज्यबाटै बहिष्कार गर्दै हेप्दै यो देश तिम्रो होइन सन्देश दिँदै अधिकार खोज्दै दमन शोषण गर्न अगाडि बढेको हो। मधेसले यसको प्रतिकार गर्नेछ। सडक र आन्दोलनको विकल्प हामीसँग सधैँ खुल्ला नै छ। जब तक शोषित इंसान रहेगा, धरती पर तुफान रहेगा। यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको प्रहरी अनुसन्धानमा ब्रेक लागेको छ। उनी प्रहरीकै तालुकदार मन्त्रालयका कमान्डर बनेपछि अनुसन्धानमा ब्रेक लागेको हो। अमेरिकी नागरिकता नत्यागे झुटो कागजात पेश गरेर नेपाली राहदानी बनाएको आरोपमा प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान सुरु गरेको थियो। प्रहरीले अनुसन्धान गर्दा उनी गृहमन्त्री नियुक्त भएका थिएनन्। उनी गृहमन्त्री नियुक्त भएसँगै प्रहरी उच्च अधिकारीले अनुसन्धान रोकिने सङ्केत गरेका थिए। कुनै पनि प्रहरी अधिकारीहरू लामिछाने विरुद्धको अनुसन्धान प्रगतिका बारेमा प्रतिक्रिया दिन मान्दैनन्। यसअघि चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको नागरिकता विवादबारे प्रहरीको अनुसन्धान जारी थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्धको नागरिकता विवादको उजुरीबारे अनुसन्धान गरिरहेको थियो। उनको नागरिकता विवादको उजुरीबारे अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै अनुसन्धान अगाडि बढाइएको थियो। प्रहरीले लामिछाने विरुद्धको सरकारी कागज दुरुपयोग सम्बन्धमा छानबिन अगाडि बढाएको थियो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले लामिछानेको नागरिकताको विषय कानुन अनुसार नै रहेको तर राहदानीमा प्रयोग गरेका कागजात र विवरण शङ्कास्पद देखिएको बताएका थिए। प्रहरीले यसबारे अमेरिकी दूतावास र अन्य निकायलाई पत्र समेत लेखेको थियो। पत्रको जवाफ आए नआएको प्रहरीले खुलाउन चाहँदैन। लामिछाने गृहमन्त्री भएकाले उनी विरुद्धको अनुसन्धान प्रक्रियाका बारेमा प्रहरी अधिकारीहरू बोल्न डराउँछन्। अनुसन्धानबारे बोल्दा गृहमन्त्रीको नजरमा परिने भएकोले पनि प्रहरी अधिकारीहरूले बोल्न नमानेका हुन्। लामिछानेको नागरिकता छानबिनको माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको थियो। उनी प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दा पेश गरेको नागरिकता नै अवैध रहेको भन्दै निर्वाचन आयोगमा समेत उजुरी परेको थियो। त्यति बेला आयोगले नागरिकताको प्रक्रिया विषय आफ्नो कार्यक्षेत्रभित्र नभएको जवाफ दिएको थियो। यस्तै लामिछानेको संसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन समेत दर्ता गरिएको थियो। रिटको अन्तिम सुनवाईका निम्ति यही माघ 11 गतेका लागि पेशी तोकिएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि सभापति शेरबहादुर देउवा काङ्ग्रेस संसदीय दलको बैठकमा सहभागी भएका छन्। बुधबार प्रतिनिधि सभाको सभामुख निर्वाचनका लागि उम्मेदवारीको मनोनयन गर्न कार्यतालिका रहेको र काङ्ग्रेस प्रधानमन्त्री प्रचण्डको ग्रीन सिग्नल नपाउँदा बिहानैदेखि अलमलमा परेको थियो। अहिले सभापति देउवालाई प्रधानमन्त्री प्रचण्डको फोन आएपछि सभामुख उम्मेदवारीका विषयमा ठोस निर्णय गर्न काङ्ग्रेस संसदीय दलको बैठक बसेको छ। काङ्ग्रेसले सभामुख उम्मेदवारीको बारेमा छलफल गर्न बिहान पदाधिकारी बैठक डाकेको थियो भने त्यसअघि सभापति देउवाले एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका थिए। सभामुख मनोनयनको समयसीमा अपराह्न 4 बजे बुधबारसम्म थियो। यसअघि एमाले सत्ता गठबन्धनबाट देवराज घिमिरेलाई आफ्नो उम्मेद्वार अघि सारेको थियो।